नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य अपडेटहरूबाट। आफूहरू सहमति र सर्वसम्मत ढङ्गबाट देश बनाउने पक्षमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आगामी आर्थिक वर्षमा सुरक्षाको विशेष कार्यक्रम सञ्चालन गरिने गृहमन्त्री थापाद्वारा जानकारी। नेपाल प्रहरीमा अब 3 जना मात्रै एआइजी राख्ने सरकारको निर्णय। राजपाका शीर्ष नेता लक्ष्मणलाल कर्णले संसदलाई निलम्बन नगर्ने नियमावली राजपाका सांसद रेशमलाल चौधरीको लागि नल्याइएको जिकिर र प्रमुख विपक्षी नेपाली काङ्ग्रेसद्वारा सभामुख र उपसभामुख मध्ये एक पद छाड्न सत्तारूढ नेकपाको ध्यानाकर्षण। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू सहमति र सर्वसम्मत ढङ्गले देश बनाउने पक्षमा रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेसले एकलौटी ढङ्गले सरकारले पेलेर जान खोजेको आरोप लगाउनु स्वाभाविक भएको भन्दै आफूहरू मिलेर अघि बढ्न चाहेको बताउनुभयो। काङ्ग्रेसलाई पेल्ने नभई मिलेर अघि बढ्ने पक्षमा आफूहरू रहेको पनि प्रधानमन्त्रीले बताउनुभयो। उहाँले सङ्घीय समाजवादीसँग जहाँ जहाँ जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा मिलेर देश बनाउने मनसायका साथ सरकारमा सहभागी गराएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अघिल्लो सरकारले जथाभावी बिना योजना र कार्यक्रमका आधारमा बजेट विनियोजन गरेर अर्थतन्त्रलाई धरायसी बनाएको कारण यसपटक आफूले सोचे जस्तो बजेट आउन नसकेको बताउनुभयो। उहाँले अगाडिको सरकारले 9 खर्ब राजस्व उठेको मध्ये 7.5 खर्ब यत्तिकै ठेक्कापट्टामा बाँडिएको बताउनुभयो। त्यो दायित्व वर्तमान सरकारले लिनुपर्ने भएको कारण कतिपय सामाजिक सुरक्षा, स्वास्थ्य सुरक्षाको विषयमा बजेट बढाउन नसकिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रदेशको संरचना नयाँ भएको कारण सबै पक्षबाट उपयुक्त ढङ्गले काम गर्न केही समय लाग्ने बताउनुभयो। प्रदेशलाई संरचना हस्तान्तरण र कर्मचारीको विषयमा प्रदेश सरकारका मन्त्री तथा मुख्यमन्त्रीहरूले कुरा उठाइरहेको प्रति इङ्गित गर्दै उहाँले सबै चिज व्यवस्थित भइसकेपछि काम सामान्य ढङ्गले अघि बढ्ने धारणा राख्नुभयो।
यो जनता सबै धनी हुने देश बनाउँछौँ हामी, यसको सम्भावना छ। त्यसकारण यसमा यहाँ पुगेन त्यहाँ पुगेन भन्ने कुरा केही वर्षभित्र रहँदैन। छैन, उहाँहरूको आशंका जायजै हो।
दुई तिहाईले चाहिँ पेल्ने हो कि हामीलाई अब भन्ने ढङ्गको।
पेल्ने होइन, सर्वसम्मतिले देश बनाउने हो। फोरम सरकारमा सहभागी बन्यो। अब तपाईँले सबै ठाउँमा फोरमको सहभागिता खोज्नुभयो भने फेरि फोरम खोज्न कहाँ जानुहुन्छ? त्यसकारण जहाँ जहाँ छ, जस्तो अवस्था छ, त्यसमा वस्तुपरक ढङ्गले हामीले मिलेर देश बनाउने मनसायका साथ अगाडि बढ्ने हो।
गृहमन्त्री रामबहादुर थापाले आगामी आर्थिक वर्षमा सुरक्षाको विशेष कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा मुलुकको शान्ति सुरक्षाका बारेमा जानकारी गराउँदै उहाँले सरकारले शान्ति सुरक्षा स्थायित्व सहित समृद्धिका लागि सकारात्मक रूपमा अघि बढाएकाले जनतामा आशा जगाएको भन्दै आगामी आर्थिक वर्षमा सुरक्षाको विशेष कार्यक्रम ल्याइने बताउनु भएको हो। सामाजिक अपराधलाई सामाजिक विभेदको अन्त्य गर्दै समृद्धिको बाधकका रूपमा रहेका कुसंस्कार र सामाजिक अपराध नियन्त्रणको कारबाहीलाई प्रभावकारी बनाउँदै लगिएको उहाँले बताउनुभयो। सुनकाण्डको अनुसन्धानमा गहिराईमा पुगेको, यातायात क्षेत्रमा देखिएको सिन्डिकेट अन्त्य हुनु सकारात्मक सुरुवात भएको उहाँले बताउनुभयो। उहाँले सडक निर्माणमा देखिएका ढिलासुस्तीलाई अन्त्य गर्ने, निर्माण कार्यमा गैरकानुनी काम गर्नेलाई निरुत्साहित गर्न सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। गृहमन्त्री थापाले सीमा सुरक्षाको क्षेत्रमा सबै सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन गरिएको धारणा राख्नुभयो। विखण्डनकारी अतिवादको अन्त्यका लागि राजनीतिक तथा प्रशासनिक दुवै कार्यलाई अगाडि बढाइएको भन्दै गृहमन्त्री थापाले शान्ति सुरक्षा र मुलुकको विकासको बाधकका रूपमा रहेको सङ्गठित अपराधको नियन्त्रणमा विशेष अभियान सुरु गरिएको जानकारी दिनुभयो। उहाँले महिला तथा बालबालिकाका क्षेत्रमा देखिएका जोखिमका विषयमा छानबिन गर्न समिति बनाएर अगाडि बढाइएको जानकारी दिँदै त्यसतर्फ गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। विपद जोखिम न्यूनीकरणका विषय प्रभावकारी बनाउने बताउँदै गृहमन्त्री थापाले क्षतिको आधारमा उद्धार र राहत उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सीमा क्षेत्रको सुरक्षाबारे सीमा क्षेत्रको सुरक्षा र सम्भावित अतिक्रमण रोक्ने सुरक्षाको आवश्यक व्यवस्था मिलाइएको छ। साथै सीमा सुरक्षाका समकक्षीहरूसँग आवश्यक समन्वयका लागि जिल्ला सुरक्षा समितिलाई निर्देशन दिइएको छ। सीमा सुरक्षा कार्यालयहरू 21 गुल्म 3 राजस्व गुल्म 10 अस्थायी बेसहरू र 87 वटा बोर्डर आउटपोस्टमा गरी करिब 10,000 जना सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीहरू खटाइएका छन्। सीमा सुरक्षा र सीमा अपराध नियन्त्रणका लागि सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरू समन्वयात्मक रूपमा परिचालित गरिएको छ। आगामी वर्ष कम्तीमा 10 वटा बोर्डर आउटपोस्टहरू थप गर्ने र सीमा सुरक्षा एवं अपराध नियन्त्रण विशेष अभियान सञ्चालन गरिने कार्यक्रम रहेको छ। सम्माननीय अध्यक्ष महोदय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको क्षमता विकास र आधुनिकीकरणको लागि आर्थिक वर्ष 2075-76 मा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ।
उहाँले महिला तथा बालबालिकाका क्षेत्रमा देखिएका जोखिमका विषयमा छानबिन गर्न समिति बनाएर अगाडि बढाइएको जानकारी दिँदै त्यसतर्फ गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। विपद जोखिम न्यूनीकरणका विषय प्रभावकारी बनाउने बताउँदै गृहमन्त्री थापाले क्षतिको आधारमा उद्धार र राहत उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले नेपाल प्रहरीमा अब 3 जना मात्रै एआइजी राख्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्रिपरिषद बैठकले एआइजीको दरबन्दी कटौती गर्दै प्रहरीमा 3 जना मात्रै एआइजी रहने निर्णय गरेको हो। यसअघि प्रहरीमा 16 जनाको दरबन्दी सृजना गरिएको थियो। त्यस्तै बैठकले सशस्त्र प्रहरीमा 2 जना एआइजी रहने व्यवस्था गर्ने निर्णय गरेको छ। हाल सशस्त्र प्रहरीमा 8 जना बहालवाला छन्। बैठकले प्रादेशिक संरचना अनुसार नेपाल प्रहरीमा आवश्यक दरबन्दी परिपूर्ति गरिने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल प्रहरीलाई सबै स्थानीय इकाइमा लैजान 1600 नेपाल प्रहरीको दरबन्दी खुलाउने निर्णय पनि बैठकले गरेको छ। आगामी वर्ष 3101 प्रहरीको दरबन्दीका लागि गृहलाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
केही दरबन्दी खारेज, पदमिलान तथा दरबन्दी थप भएका छन् भन्नाले यो विभिन्न रूपमा बुझ्नु होला यसलाई। यसमा खास गरी तपाईहरुलाई चासो हुने कुरा चाहिँ नेपाल प्रहरीमा अब 3 जना मात्रै एआइजी रहनेछन्। त्यसैगरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजीहरू रहनेछन्। त्यसैगरी र नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै गरी चाहिँ अर्को नेपालको रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको च्याङ्बु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यसैगरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्री परिषदले गरेको छ।
बैठकले रसुवाको स्याफ्रुबेसी चीन पुल र सिन्धुपाल्चोकको मितेरी पुल पुनर्निर्माणका लागि परराष्ट्र, ऊर्जा तथा अर्थ मन्त्रालय र चीन सरकारबीच सहमति भएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयक 2075 को विभिन्न मन्त्रालयका विविध शीर्षकको छलफल स्थगित गरिएको छ। छलफलका लागि आवश्यक तयारी पूरा नभएको भन्दै सभामुख कृष्णबहादुर महराले बैठकका लागि राखिएको कार्यसूचीमा रहेका सम्पूर्ण विषय हटाउनु भएको हो। बैठकमा विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न मन्त्रालयका विविध शीर्षकमा छलफल हुने भनिए पनि कुनै पनि मन्त्रालयले आफ्नो खर्च विवरण संसदलाई उपलब्ध नगराएपछि बैठक स्थगित भएको हो। आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमा छलफल हुने कार्यसूची थियो। प्रतिनिधि सभाको अर्को बैठक सोमबार 11 बजे बोलाइएको छ।
प्रमुख विपक्षी नेपाली कांग्रेसले सभामुख र उपसभामुख मध्ये एक पद छाड्न सत्तारूढ दल नेकपाको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा कांग्रेस सचेतक पुष्पा भूषालले संविधानको मर्म र भावना अनुरूप सभामुख र उपसभामुख मध्ये अब एक पद छाड्न सभामुख मार्फत नेकपाको ध्यानाकर्षण गराउनु भएको हो। भूषालले संवैधानिक सर्वोच्चतालाई कायम राख्दै सभामुख वा उपसभामुख एकै दलको हुन नहुने भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। विधिको शासन अनुसार संसदीय व्यवस्था अनुसार अभ्यास हुनुपर्नेमा जोड दिँदै उहाँले एकदलीय सर्वसत्तावाद लागू गर्न खोजेको आरोप लगाउनुभयो। संविधानले संसदमा एकभन्दा धेरै दलको प्रतिनिधित्व नभएको अवस्थामा वा उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा नपुग्ने व्यवस्था गरेको छ। नेकपा भनेपछि प्रतिनिधि सभामा 4 राष्ट्रिय दल भएका छन्। फाल्गुन 26 गते तत्कालीन माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुखमा निर्वाचित हुनुभएको थियो भने उपसभामुखमा तत्कालीन नेकपा एमालेबाट शिवमाया तुम्बा हाम्फे निर्वाचित हुनुभएको थियो। राजपाका शीर्ष नेता लक्ष्मणलाल कर्णले संसदलाई निलम्बन नगर्ने नियमावली राजपाका सांसद रेशमलाल चौधरीको लागि नल्याइएको जिकिर गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले उक्त कुरा बताउनु भएको हो। कर्णले प्रत्यक्ष निर्वाचित तानाशाही आफूहरूले नस्वीकार्ने समेत प्रश्न पार्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले सभामुख र उपसभामुख दुवै एउटै दलको भएकोले दुई मध्ये एउटाले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। एउटै पार्टीबाट सभामुख र उपसभामुख बन्नु भनेको संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको बताउनुभयो। नेता बडुले संविधानको मूलभूत अन्तर्वस्तु चलाउन नहुने जिकिर पनि गर्नुभयो। उहाँले प्रतिनिधि सभा सञ्चालन नियमावली दलहरूको बीचमा सहमति भएर नै पारित भएको पनि बताउनुभयो। साक्षात्कारमा नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले सभामुख र उपसभामुखको विषयमा संविधानको व्यवस्था अनुसार नै निकास खोजिने प्रश्न पार्नुभयो। नेता पौडेलले अभियोग लाग्दैमा कोही पनि अपराधी नहुने तर्क गर्दै सहमतिका साथ पारित भएको प्रतिनिधि सभा सञ्चालन नियमावलीले राजनीतिक संस्कारको विकास गरेको स्पष्ट पार्नुभयो।
बन्दैन। रेशम चौधरी अहिले एउटा प्रतिनिधि पात्र देखिया होला भने यस विषयमा जोसुकै सांसद पर्न सक्छ, जोसुकै पनि व्यक्ति पर्न सक्छ। त्यसकारण रेशम चौधरीले यस्तो भयो उस्तो भयो भन्ने प्रश्न नै होइन। त्यो कुरा कसैले शङ्का वा विश्लेषण गर्छ भने बिल्कुल गलत हो। रेशम चौधरीको हकमा एउटै कुरा भन्छु, जनताले अनुमोदन गरिसकेको, जहाँ कि सबै पार्टीहरूको जमानत समेत जब्त छ, अत्यधिक मतले 39-40 हजारले जितेको रेशम चौधरीहरूलाई।
नेपाल मजदुर किसान पार्टीले सैलुङ कम्पनीका मालिकलाई कारवाही नगर्न नेकपाका अध्यक्ष प्रचण्डले गृहमन्त्रीलाई निर्देशन दिएको हल्लाबारे प्रश्न पार्न माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नेमकिपाका सांसद प्रेम सुवालले विभिन्न सडकको ठेक्का लिएर समयमा काम नगर्ने सैलुङ कम्पनीका मालिकलाई कारवाही नगर्न गृहमन्त्रीलाई निर्देशन दिएको हल्लाबारे प्रश्न पार्न माग गर्नुभएको हो। सैलुन कन्स्ट्रक्सनका मालिक शारदा अधिकारी नेकपाका अध्यक्ष प्रचण्डको घरबेटी भएको समाचारमा आएको र गृहमन्त्रीले कारवाही गर्ने कुरा उठाउँदा नेकपाका अध्यक्ष प्रचण्डले गृहमन्त्रीलाई बोलाएर कारवाही नगर्नु भनेर आदेश दिएको सुन्न आएको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको कलङ्की, नागढुङ्गा, नगरकोट सडकका ठेकेदार सैलुन कम्पनीले ठेक्का बापत सरकारसँग भुक्तान लिएको तर वर्षौंदेखि काम नगरेको समाचार आए पनि कुनै कारवाही हुन नसकेकोमा उहाँले आपत्ति पनि जनाउनुभयो।
नेकपा अध्यक्ष प्रचण्डजीले गृहमन्त्रीलाई बोलाएर कारवाही नगर्नु भनेर आदेश दिएको पनि समाचार आएकोले के कस्तो हो यस सदनलाई जानकारी दिनु आवश्यक छ।
सुवालले बागमती र विष्णुमती क्षेत्रमा सार्वजनिक जग्गा हडपेको भन्दै त्यसतर्फ छानबिन गर्न समेत आग्रह गर्नुभयो। चौथो आरबीबी एनबीए महिला क्लब लिग च्याम्पियनसिप भलिबलको उपाधि विभागीय टोली एपीएफले जितेको छ। शनिबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनलमा चिरपरिचित प्रतिद्वन्द्वी न्यू डायमन्ड क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले उपाधि जितेको हो। एपीएफले न्यू डायमन्डलाई 25-14, 25-23 र 25-19 को सेटमा पराजित गरेको हो। एपीएफको यो सिजनको तेस्रो उपाधि हो। यसअघि एपीएफले शेरबहादुर स्मृति राष्ट्रिय महिला भलिबल र सभामुख कप राष्ट्रिय भलिबलको उपाधि जितेको थियो। तिनै प्रतियोगितामा न्यू डायमन्ड भने फाइनलमा पराजित भएको छ। पश्चिमाञ्चलबाट खेलिरहेका मन्जु गुरुङ र अरुणा शाहीलाई टिममा सहभागी गराएको न्यू डायमन्डले लिग चरणमा भने एपीएफलाई 3-1 को सेटमा पराजित गरेको हो।
उपाधिसँगै एपीएफले 2 लाख रुपियाँ पुरस्कार पाएको छ भने न्यू डायमन्डले 1 लाखमा चित्त बुझाएको छ। तेस्रो भएको नेपाल पुलिसले 50,000 तथा चौथो भएको त्रिभुवन आर्मीले 25,000 रुपियाँ पुरस्कार पायो। अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।